साथीहरू, काम सुरु भयो, बिहान 8 बज्यो। अनि हामी चाहिँ आज गाडी पास गर्न जानु छ, गाडी साडी पास गरिन्छ होला। अब 1 बजेतिर हिँडौँ कि बाइकमा है। बोलाएको चाहिँ 2 बजे छ, 2 बजे पास भनेपछि 1 बजे हिँड्दाखेरि ठिकै हुन्छ ल। हुन त यहाँ 5 मिनटमै पुग्छ पुग्न चाहिँ। ल आज गाडी पास गरौँ है, यो इँटा सोरुम है त। ल साथीहरू, हामी चाहिँ एल्युमिनियमको झ्याल खोज्न जाँदैछौँ अनि प्लस फलामको टुक्राहरू, त्यसपछि गाडी पास गर्ने भाइहरूलाई चाहिँ म फलाम र टुक्रा र एल्युमिनियमको झ्याल ढोका चाहिँ अहिले रिक्सा मिल्छ? मिल्छ। नभए रिक्सामा पठाइदिनु पऱ्यो, नभए एल्युमिनियमको झ्याल ढोका अर्डर गरेर अझै ल्याउनु पर्ला है रिक्सामा। ल साथीहरू, हामी गाडी पास पनि गर्न गयौँ यातायाततिर है त। र हामी चाहिँ यहाँ एल्युमिनियमको ढोका अर्डर गर्न लाग्यो। ढोकाभन्दा झ्याल महँगो जस्तो लाग्यो, 5000 रे झ्यालको चाहिँ। ढोकाको चाहिँ हाम्रो जम्मा कति 7000 चाहन्छन् रहेछ। ठुलो भए पनि चारैतिर नजाने भएको भएर चाहिँ सस्तो रहेछ है। त्यो झ्याल चाहिँ चारैतिर जान्छ नि त, स्लाइड गर्नु पऱ्यो, त्यही भएर होला। ए यहाँ रहेछ एल्युमिनियमको। ल साथीहरू, यहाँ हामी भैँसीपाटीमा छौँ है। यहाँ बस कुर्दा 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 झ्याउै लागिसक्यो भने आफ्नो साधन भन्नु कति गाह्रो हुँदो रहेछ है। हुनु त अब यहीँ नजिकै छ, यहाँ अगाडि हो, तर पनि अब के हिँड्नु भने यो। ल साथीहरू, फोन आएछ है, काट्यो भने के गर्नु अब। यो आइफोनमा पनि फोन राख्ने के अरे सिम राख्नु भएन, झिक्दिनु पऱ्यो। अब एउटा मोबाइल नकिनी भएन, 15-20 हजारको मोबाइल ठिक्कको किन्नु पऱ्यो, त्यसपछि सिम नहालिकन चलाउनु पऱ्यो है। अब बस चढेर जाने, साझा बस भनेको धेरै भयो, साझा बस नचढेको, यसो चढौँ भनेको कहिले आउने आउने हो, बुकमतीबाट आउनुपर्ने होला। हुनु त नजिकै हो है यहीँ, के गर्ने अब यही बस चढेर जाउँ कि अब बरु साझा बस चढेर अनुभव गरौँ भनेको कहिले हुने अनुभव खै, यही गाडी चढ्नु पर्ला जस्तो छ। झ्याउ है आफ्नो गाडी साधन नहुँदा। त्यो हामी चाहिँ एकान्त कुना आइपुग्यौँ है। यहाँ हाम्रो अब यहाँ साथीहरू आएर के के गरिसक्नु भयो होला, के के गर्नुपर्छ है। यहाँ सिधै पास हुँदैन, यहाँ आएर चाहिँ अब सुरुमा कामहरू गर्नुपर्छ। यहाँ अब के के त्यो च्यासिस हेर्ने होइन, अनि त्यसपछि खै के के हेर्छ त्यो च्यासिस चाहिँ थाहा छ, अनि त्यो नम्बरहरू कि त्यही च्यासिसमै त हुन्छ, त्यो हेर्छ, त्यो हेरिसकेको छु। यहाँ माथि हो है, त्यो चाहिँ गयो माथि हो, त्यहाँ ब्रदरले गरे होला। सहकारीको मान्छे 2 बजी आउँछु भनेको थियो, त्यही भएर आनन्दले बिन्दास आएको। अस्ति पनि त्यसरी नै बोलाएर एउटाले 10 बजे बोलाइदियो, त्यो 36 होइन 48 31 पास गर्दा आउनुपर्ने 6 बजे रहेछ, के अरे 2 बजे रहेछ, म आएँ 10 बजे है। अनि त्यतिखेर पनि त्यहाँ 10 बजीदेखि बस्दा बस्दै 11 12 1 2 4 घन्टा टाइम त्यस्तै लस भयो नि त होइन। त्यही भएर त्यतिखेर चाहिँ थाहा पाएँ, ए यसरी आउनुपर्ने रहेछ है भनेर। ल अफिसभित्र जाउँ, ऊ त्यहाँ माथि हाम्रो सहकारीको मान्छे आउँछ होला, अब पास सास गर्ने, उहाँले चेक दिन्छु र चेक चल्छ होइन भन्दै थियो। पैसा भए त चलिहाल्छ नि, पैसा नभए पो चल्दैन भन्दै कहाँ हाँस्छ है। म ठिकै छ चेक दिए पनि, किनकि अस्ति पनि चेकै ल्यायो। अब त्यहाँ ठुलो छ उहाँको छनु त किन्ने मान्छेको चाहिँ हाम्रो यो के भन्छ रिकन्डिसन हाउस गाडी नै होला उहाँको 20-30वटा, त्यही भएर अलिकति डर नलागेको है, नत्र सबैजनासँग चाहिँ चेकको कारोबारहरू नगर्नु होला है। यहाँ धन्न ट्राफिकले यो हाम्रो नेपाल सरकारले जेब्रा क्रसिङ चाहिँ बनाइदिएछ। अब आकाशे पुल यो बनाएको कति करोडको योजना हो, खान पुगेको छैन होला, 3-4 वर्ष भयो, जस्ताको त्यस्तै छ हेर्नु यो पुल। के भन्ने अब, कसलाई भन्ने, नयाँ सरकार आएछ, नयाँ सरकारले बनायो भने हुन्थ्यो। कति वर्ष भयो पुल है, बनाउँदै बनाउँदैन यार, खालि खानु पल्केकोहरू है। अब नयाँले चाहिँ गर्दै हुन्थ्यो क्या यो पुल हो क्या। ए यो पुल बनाउनुलाई लगभग लगभग 5 वर्ष भयो होला, ल 5 वर्ष बढी भयो होला अहिलेसम्म बनाएको छैन। ल हामी पास गर्न गयौँ है, भित्र के के हुन्छ भन्नुलाई है त। ल साथीहरू, यहाँ हामी चाहिँ ल्याप्चा स्याप्चा हानेर बस्यौँ है। अनि नेपालमा हाम्रो सबैजना साथीहरूले चाहिँ देश विकास भएन, राम्रो भएन, प्रगति भएन भन्नुहुन्छ। अनि एउटा कुरा के छ भन्दाखेरि अब जस्तै हाम्रो साथीहरूले चाहिँ 2 बजी टाइम दिन्छ, अनि 2 बजी टाइम दिएपछि हामी त 1 बजी हिँड्नु पऱ्यो नि त होइन। अब सरकारी काम हो, छिटै जाऊँ भन्ने हुन्छ। हामी चट्ट आयौँ 1 बजीतिर, 1 बजी आउँदाखेरि त्यही हो 2 बजे होइन 1:30 बजीतिर आइपुग्यो होला। अनि अब यहाँ हाम्रो भनौँ न सबै चाहिँ नआउने रहेछ क्या। हाम्रो मेन चाहिँ विशेष सहकारीको दाईहरू दिदीहरू चाहिँ आउनु भएको छैन, लगभग 2:30 बजिसक्यो। अब आएर पनि काम नहुने रहेछ, किन भन्दाखेरि यहाँ अब खाजा खान जानु भएको छ उहाँहरू, 3 नबजी आउँदैन, ट्याक्सीको काम 3 बजेपछि मात्रै भन्यो है। अब मेरो फेरि ब्याङ्कमा गएर चेक दिने भनेको छ, ब्याङ्कमा गएर त चेक हाल्नु पऱ्यो नि त, समस्या त्यहाँनिर छ नि त होइन, बुझ्नुपर्ने हो। तर पनि ठिकै छ, अब देश विकास भएन, देश विकास भएन भन्दाखेरि चाहिँ हामीले पनि के काम गर्दैछ, हामी चाहिँ कति राम्रो छौँ भन्ने कुराहरू पनि बुझ्नुपर्छ क्या। अनि त्यसपछि मात्र देश विकास हुन्छ है त। नभए चाहिँ हामी अब जस्तो कसैलाई 2 बजे बोलाउँछौँ अनि हामी 4 बजे पुग्छौँ भनेर त के मजा आएर होइन। त्यही हो साथीहरू, कुर्या कुरै छौँ है, ल्याप्चे स्याप्चे सब काम सिद्धियो, पास गर्न मात्र बाँकी है। पास गर्नलाई पनि अब सहकारीको मान्छे नआए पास नहुने रहेछ। उहाँलाई चाहिँ हामीले अब पैसा भन्दा पनि चेक लिनु पऱ्यो। अनि हाम्रो फेरि अर्को सहकारी, दुईवटा सहकारीको मान्छे आउनु पऱ्यो, किनकि उहाँ पनि मेरो युट्युबै हेरेर आउनु भएको रहेछ, युट्युबमा त्यहाँ बेचेको देखेर किन्नु भएको रहेछ है। डाइरेक्ट भेटेको भए अझै कम सस्तो पर्थ्यो। ठिकै छ, अब अलिकति 1-2 लाख महँगो पऱ्यो भने उहाँकै नाममा गएछ गाडी है। ल साथीहरू, अब एकछिन कुरौँ, उहाँलाई कुरेर अनि हामी जानेछौँ 3 बजीतिर। ल्याप्चा हानेर त आइसक्यो, काम अब हुनुपर्ने, मान्छे आउँदैन यार। 2 घन्टा भइसक्यो यार कुर्दा कुर्दा, 1.5 घन्टा भनौँ न, आएको त के हिसाब गर्न है, 1.5 घन्टा हुन लागिसक्यो। ल के हुन्छ हेरौँ है साथीहरू, अब के हुनु हुनु त त्यही पास त हुने हो, मान्छे चाहिँ आइदिएन क्या। ल साथीहरू, यहाँ चाहिँ हाम्रो एकछिन कुरा बिग्रिएको थियो है। किन भन्दाखेरि अब जस्तै मैले त उहाँहरूलाई बेचेँ होइन, उहाँहरूले त मसँग केही भन्न पनि मिलेन, उहाँले मलाई पनि भन्न मिलेन। तर पनि अलिकति यहाँ हाम्रो पैसाको अलिकति के के काट्छु भन्दाखेरि म चाहिँ एकदम रिस उठेर आवेशमा आएको थिएँ है। किन भन्दाखेरि अब 20,000 काट्छु भन्दाखेरि त जसलाई पनि रिस उठ्छ नि त, किनकि अब हामीले एउटा सम्झौता गरेको थियो नि त होइन, यतिमा बेच्ने, यति चाहिँ मलाई चाहिन्छ, अरू जतिसुकै तपाईँहरू बेच्नुहोस् मतलब भएन भनेपछि उहाँले त्योभन्दा माथि पनि बेच्न सक्नुहुन्थ्यो नि त। त्यही भएर चाहिँ अलिकति यसो बेच्दिनँ भन्ने जस्तो कुरा गरेको थिएँ मैले। त्यो चाहिँ एकछिनको रिस हो, रिसाउनु चाहिँ हुँदैन है साथीहरू, त्यही पनि म रिसाएको थिएँ। ठिकै छ, अब हाम्रो यहाँ गाडी बेचिहाल्यो है, 10,000 कटाउनु भएको छ, तर त्यो भोलि फिर्ता गर्छु भनेर चाहिँ त्यो हाम्रो नम्बर उसको के यो कागज ल्याउनु अनि दिन्छु भनेको छ। तर त्यो चाहिँ ठिकै हो होइन, फिर्ता आउनु भयो भने चाहिँ। अब फेरि मैले चाहिँ एउटा सल्लाह गरेको हुन्छ तपाईँहरूसँग गाडी बेच्नुलाई 28 लाखमा, अनि भरे फेरि यो बिग्रिएछ ऊ बिग्रिएछ भनेर फेरि कम्प्लेन गरेर 10,000 20,000 कटाउँछु भन्दा चाहिँ कुरा मिल्दैन क्या। अनि एकछिन चाहिँ म त बेच्दिनँ भनेर हिँड्नुलाई आँटेको थिएँ है। साँच्चीकै हिँडिदिन्थेँ मसँग अब पैसा नभएको होइन, मलाई जति पनि दिन्थेँ होइन सहकारीहरूले। अनि ठिकै छ, अब त्यो सानोतिनो कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ, अब माइन्ड पनि गर्नु भएन नि होइन। अब छुटकारा पाइयो कि यो मेन भनेको बिचमा बस्ने दाजुहरू चाहिँ कोही कोही चाहिँ लास्टै खत्तमै हुने रहेछ। ल हाम्रो याङ्गो आयो जस्तो छ, याङ्गोमा जाउँ। किन खै हाम्रो उतातिर जानलाई इन्ड्राइभै आउँदैन भने इन्ड्राइभमा चढेर जाऊँ भनेको नआउने, याङ्गोमै जाँदैछु। साथीहरू के गर्ने होला हेर्नु न, गाडी साडी बेच्यो, अब जे भयो भने गरौँला है, जीवनको गोरेटोमा हेरौँ है त। ल बाई बाई, अर्को भिडियोमा भेटौँ।